खै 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 उठ्छ उठ्छ, भाग भाग, ए भाग भाग, खै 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 खै।
रमाइलो हुन्छ, रमाइलो हुन्छ।
हजुर, रमाइलो देउता आयो त।
देउता आउँछ। मम्मीलाई उयो लाग्यो, त्यही सम्झनामा आयो होला।
ए सबै महिलाहरू पनि घरकै हुन्?
महिला नै घरका होइन, यहाँ झामी यिनीहरू एउटा दुइटा आइसकेपछि जो छ नि काम्नेवाला ती आइहाल्छ क्या अटोमेटिक।
जय होस्। हाम्रो प्रभुको यहाँ दर्शन भएको छ।
जय भागवत भगवान की जय हो, जय हो।
यो कार्यलाई सफल पार्नु होला। ल, सम्पूर्ण देवी देवताको कृपाले आज यो कार्य अगाडि बढेको छ।
भगवानको कृपा सबैमा बर्सिरहोस्। यसै गरेर
दर्शन दिनुभएको छ हजुरले,
जय भागवत लगाइदिनु।
हजुरको दर्शन मिलेको छ। यो कार्यलाई सबका मनघटमा पसेर यो कार्यलाई जय जयकार गर्नु पर्यो। अब
के भयो यस्तो?
जय होस् प्रभु, क्षमा गर्नुपर्छ। हजुरको शक्ति।
सम्पूर्ण माताहरू, भगवतीहरू, देवीहरू, देवताहरू सबैलाई ताली बजाउनुहोस्। अत्यन्त प्रसन्न हुनुभएको छ सम्पूर्ण यहाँ क्षेत्रका देवताहरू, देवी देवताहरू।
बडा खुसी खुसी हुनुहुन्छ। जय हो जय हो जय हो जय हो। ल अब आनन्द वर्षाउने, खुब आनन्द यो। जय हो जय हो जय हो। ल बस जय हो जय हो जय हो जय हो जय हो। बाँके बिहारी लाल की जय हो, राधा गोविन्द भगवान की जय हो।
जान अन्जानमा भएका कमी कमजोरी सबै पहिलो कार्य पनि हो। केही विघ्न बाधा छ भने सब हटाएर आशीर्वाद दिनु पर्यो। अब बाटो खोल्नु पर्यो। यो भूमिको जय जयकार होस्।
सम्पूर्ण स्थानीय देवी देवताहरू अत्यन्त प्रसन्न हुनुभएको छ। यत्रो ज्ञान महायज्ञ यहाँ भइरहेछ। अब यो गाउँको उद्धार हुने भयो, अत्यन्त पावन। यहाँ कोही पनि अगति परेका, कोही त्यस्ता व्यक्तिहरू त्यस्तो कोही छ भने पनि आज सबैको उद्धार हुन्छ। जय हो, सबैको उद्धार होस्।
हामी खुब प्रभुको दर्शन भएको छ, हामी खुसी छौँ। खुसी राख्नुहोला, सुख शान्ति राख्नुहोला। यो भूमिमा कहिले विघ्न बाधा नहोस् हो र सबैमा नाम चल्ने होस् फलिबेसनको। सबैलाई शक्ति दिनुहोला।
जय हो जय हो।
सम्पूर्ण देवीहरू देवताहरू, मोहनियाल देवता, क्षेत्रपाल कङ्कना होइन, कङ्कना देवी लगायत अन्य देवी देवताको दर्शन मिल्यो। यो कार्यलाई सफल पार्नुहोला, यो समाजको इज्जत बढाउनुहोला। यति ठुलो कार्य आँटेका छन्। जय हो,
जय हो देवताहरू की जय हो। ताली बजाउनु सबैले, जय हो।
सम्पूर्ण देवताको, देवी माताको, यस दिव्य भूमिको, मोहनियाल गाउँपालिकाको, फली बिसौनाको, यस दिव्य भूमिको जय हो प्रभु, जय होस्। यो कृपा गर्नुहोला, यो कार्य सफल जय जयकार गर्नुहुनेछ। जय होस्।
कहाँ छ चामल? ऊ उहाँबाट ल्याउनु, तलबाट ल्याएर आऊ, त्यहाँ तलबाट ल्याएर।
कोटि नमस्कार देवता जति सबैलाई, देवता जति सबैलाई, देवता जति सबैलाई, देवता जति सबैलाई।
कहाँ रहेछ?
अब सबैजना भित्र आएर बस्नुहोला।
त्यहीँभित्र पनि छ कि लखट्नु पऱ्यो महाराज पनि फेरि।
देवताहरूले आफ्ना आफ्ना कार्यहरू गर्दै हुनुहुन्छ। सबैजना आउनुहोस्, अब भित्र आएर कथा श्रवण गर्ने। देखियो अब झाँकी यहाँ तयार भइसकेको छ। हामी अब झाँकी दर्शन गर्छौँ। श्री राधे राधे।
खोले खोले
सबै ढोका खोलेर छोडिदेऊ त।
खोले छ, एउटा खोले भइहाल्यो।
अब राजा परीक्षितले कलियुगलाई जो स्थानहरू दिनुभएको थियो त्यो मैले हजुरलाई आज साँझ सुनाउँछु।
उता ढोका पनि खोलिदेऊ त।
अब हामी राजा परीक्षितले आज एउटा सन्तको अपमान गर्नुहुन्छ।
यो खोलेर पछि लगाउलाई
यता छ यता।
जय हो
उता अफिसमा जा। अब
हे परीक्षित,
कहाँ जाउँ म?
आइजो
सबै गएको भए।
ल यिनी कोठाहरूमा अलिकति राम्रोसित हेर्नु पर्यो।
महाराज गयो फेरि
यहाँ अलिकति विद्यार्थीको लागि समस्या भएको हुनाले
यहाँ सानो उसले
सबैले भित्र बस्नु।
अब समय समयमा यहाँ विद्यार्थीहरू बिमारी हुने अब को बारेमा बढी उ हुन्छ।
यिनी कोठाहरूमा बढी
सबैले फटाफट बस्नुहोस्।
ठिकै छ, लगट्नु पर्यो। महायज्ञ पनि भएको अब सबै देवताहरू पनि आएका।
हो त। यसै बेला
म एकैछिन विश्राम लिन्छु, त्यसपछि आउँछु। अब विश्राम हुँदैन, सङ्ग्राम हुन्छ। यो परीक्षित भन्ने कहाँ गयो? र सबैजना बस्नु, आमा दिदीबहिनीहरू, बाबुहरू सबैजना बस्नु।
उता जाऊ नानी, उता जाऊ नानी।
तामाको लोटामा ल्याएर आउँछ।
देवताहरूको सदा समय समयमा हजुरले दर्शन पाइराख्नुहुन्छ। अब सबैजना बस्नु, उहाँहरू सबै आफ्ना आफ्ना स्थानमा आइपुगेर फेरि बस्नुहुन्छ।
त्यो अफिसको चाबी छ कि नै अझ?
र बस्नु सबैजना तपाईँको स्थानमा अत्यन्त सुन्दर अनुभव
अब त्यो महाराज बस्छ नि त्यो कोठामा
राजा परीक्षित
उ त्यो समाउँदा उ त्यो टोपी रह्यो त्यहाँ सब
दिग्विजय गर्दै कलियुगलाई धिक्कार गरेर पछि कलिलाई स्थान गरिसकेपछि राजा परीक्षित
ए बिस्तारै जाउँ, बिस्तारै।
एक
लाग्यो। एक स्थानमा गएर हेर्दा राजा परीक्षितले देख्नुभयो एउटा सन्त
यो के हो भने टिका लगाइदिनु है।
ध्यान लगाएर बस्नु भएको रहेछ।
अहिले लगाउँदैन कि त्यति बेला लगाएको लास्ट छोड्ने बेला।
ध्यान लगाएर बस्नु भएको रहेछ।
यो चाबी छ गुरुसँग होला हो। नै कवि बुबासँग छ, कवि बाबाको कोठा
राजा परीक्षित अत्यन्त धर्मात्मा राजा हुनुहुन्थ्यो।
त्यो चाबी
कलियुगलाई
देवताले कहाँ फाल्ला बिस्तारै बिस्तारै।
मेडम अलि बिस्तारै।
बोलो कृष्णचन्द्र भगवान को, राधा सर्वेश्वर भगवान को जय जय श्री राधे श्याम। सबैले हात माथि गरेर भन्नु। अध्यक्षपति जय जय श्री राधे। ल भन्नु त जय जय श्री राधे।
चाबी आएन। खै चाबी कुन
अनन्त कोटि ब्रह्माण्ड,
जल हाल्नु, जल
अनन्त कोटि विष्णु लोक अनन्त पद्म जात भगवान श्री किशोरी श्री राधारानीको चरणमा अनन्त विष्णु लोक अनन्त पद्मजात ठुला ठुला शङ्कर महादेव भगवान नारायण भगवान
हालेको छैन होला। यताको चाबी कोसँग छ?
को भएर चाबी खै?
किशोरी सबै श्री राधारानीको चरणमा गएर प्रणाम गर्नुभयो। अनन्त कोटि कोटि विष्णु लोक अनन्त पद्म जातले हिमालभित्र ठुलो
चाबी छैन भने अब बाहिरबाट
लास्ट कोठाबाट भाग्दै भाग्दै यो कोठाभित्रै पनि बस्या हुन्छ अहिले त्यो।
तलबाट।
पृथ्वीमा दर्शन गरेर
सबै गराएपछि सजिलो राम्रै हुन्थ्यो।
लाई पनि
त्यस्तै हुन्छ होइन? एउटा रहेर एउटा किन छोड्ने?
विष्णु मण्डलबाट आशीर्वाद दिने वरदान दिने।
बिहाभित्र फाल्नु।
साक्षात् श्री राधा रानी अनन्त कोटि विष्णु लोक नामका पदमा जाके त्यो राधारानीको चरणमा गएर नम्र भएर पूजा गर्नुभयो।
त्यसमा रमाइलो रमाइलो गरे हो।
रमाइलो काम होइन त, ओरिजिनल हो त।
श्री राधा रानीको नाम हामीले बीच बीचमा सधैँ लिइराख्नुपर्छ है। जय जय श्री राधे श्याम। अब आउनुहोस्, साना बालक शमीक ऋषिका साना बालक पुत्र श्रृङ्गी ऋषि अत्यन्तै तेजस्वी हुनुहुन्छ। ऋषि बालकहरू बडा तेजस्वी हुन्छन्। ब्राह्मण बालक, ऋषि बालकहरू बडा तेजस्वी हुन्छन्। तेजस्वी भनेको एकदम तेजयुक्त। राजा परीक्षितद्वारा आज अलिकति एउटा गल्ती भएको छ। त्यो गल्ती के हो? गल्ती हो एउटा सन्तको अपमान भयो राजा परीक्षितबाट।
दौड दौड छिटो दगुर्नु दगुर्नु।
राजा परीक्षित बडा धर्मात्मा थिए, फेरि पनि आज एउटा सन्तको अपमान गरे। किन? किनभने राजा परीक्षितलाई चाहिँ यो कलियुगले एकैछिनलाई आक्रमण गरेको थियो। यस्ता कलिहरू, वायुहरू यिनीहरूले अलिकति कमजोरी भेटाए भने तुरन्त आक्रमण गर्छ।
गङ्गाराम आएमा बौलिने थियो कि त्यसलाई आउनुपर्ने थियो।
के कमजोरी भयो त परीक्षित महाराजको भन्दा राजा परीक्षितले सुनको मुकुट लगाउनु भएको थियो।
एकचोटि बौलिने थियो गङ्गाराम बौलिने
कलीलाई राजा परीक्षितले सुनमा बास होस् भनेर पनि वरदान दिनुभएको थियो एउटा, परन्तु सबै सुनमा होइन। कस्तो सुनमा? क्या बात है, ताली बजाउनु। चोरेको, छलेर ढाँटेर ल्याएको सुनमा बास होस् कली तेरो भन्नुभएको छ। अनि शुद्ध पवित्र कमाई गरेर ल्याएको सुनमा त साक्षात् भगवानको बास हुन्छ। धातुनाम अस्मि काञ्चनम भनेर लेखिएको छ गीतामा। धातुहरूमा म काञ्चन, म सुन हुँ, सुनमा म मेरो बास हुन्छ भनेर लेख्नु भएको छ। परन्तु यहाँ सुनमा बास दिनुभएको छ एउटा। कस्तो सुनमा त भन्दा जो दुई नम्बर कमाई गरेर ल्याएको जो सुन हुन्छ त्यसमा बास होस् भनेर। परीक्षितजी महाराजको मुकुट सुनको थियो। अब त्यही सुनको मुकुटमा गएर कली एकैछिन बसिदिएछ। मती भ्रमित हुन्छ कि हुँदैन? मती बिग्रिन्छ, बुद्धि बिग्रिन्छ कली आएर यहाँ बसेपछि। किन राजा परीक्षितले त सुनको मुकुट चोरी गरेर ल्याएका थिएन, अर्कालाई छलेर ढाँटेर ल्याएका थिए होइन। राजा परीक्षितले नै यदि कहीँ अलिकति नराम्रो धन कहीँबाट उनीहरूको खजानामा आएको रहेछ भने त्यो खजानाले पनि आजका बालकहरूलाई, आजका व्यक्तिलाई यो कुरा ध्यान दिनुपर्छ है। प्रेमसँग भन्नुहोस् राधे राधे। अब त्यो सुनको मुकुट कहाँ थियो भन्दा, कहाँको थियो भन्दा देवताहरूको स्वर्गको मुकुट थियो।
लिने, हे प्रभु मेरो यो मनोकामना पुरा होस् भनेर शालिग्राम भगवानको परिक्रमा गर्ने। यहाँ त सुन्दर दाता नै छ। गोपाल हाम्रो शिक्षक पनि हुनुहुन्छ र भने यो महायज्ञको महासचिव पनि हुनुहुन्छ। तुलादान दाताको, तुलादान दाताको माता पवित्र तुलादान हुनुहुन्छ। यो महायज्ञको पहिलो तुलादान दाता हुनुहुन्छ। त्यसै गरी माता पिताको आमा बुवाको होइन, तर यस्तो हजुरले पूजा गर्नुभयो भने हजुर भोलिबाट मोक्ष। त्यो भएर ल हेर्नुहोस्, उहाँ आमालाई बोक्नु भएको छ, आमालाई होम सहित सहित ल्याउँदै हुनुहुन्छ। केसी परिवारको, गोपाल केसीज्यूको, उहाँको सम्पूर्ण परिवारको, पवित्र माताको। ल हाम्रो तुलादानको क्रम रहने नै छ।
जय जयकार बोलाउने यहाँ गुरु यता आउनु भन्नु न, जय जयकार बोलाउँदै आउनु परसम्म।
हाम्रो तुलादानदातालाई
पवित्र आमाको तुलादान दाताको, तुलादान दाताको, श्रीमद् भागवत महापुराणको।
ल हेर्नुहोस् त, हे फेरि आमा।
सबै अनि घरमा हल्ला गर्ने छोरा बुहारी सबै मिली नाति नातिना जिती गर्ने हाम्रो हजुरबाबाले आमाले कति दुःख गरेर पाल्नुभयो बाबा हजुरलाई पढाउनु भयो। एकचोटि पनि यसरी पूजा गरिदिनुहोस् न हजुरआमाको भनेर सबैले तुलादान गर्नुहुनेछ है। अब हामी एउटा सुन्दर त्यसो गर्नुहोला सुन्दर
यति ठुलो महायज्ञको प्रथम तुलादाता माताजीलाई जोरदार ताली धेरै धेरै सम्मान, भगवानको कृपा अवश्य प्राप्त हुनेछ। नखोल्नु बाबु, सबै नखोल्नु, सब अहिले आउँछ जब यहाँले।
हरि गरौँ तुलादान, गरौँ तुलादान, हे तुलादानै महादान, गरौँ तुलादान।
बुहारीहरू आउन
आऊ
आउन,
आऊ के
यहाँ आउन मिल्दैन बुहारीहरू।
यहाँ एकजना भयो हजुर भयो भने म एकजना त साथमा भयो हुन्छ, केही फरक
हेलो, त्यही त बुहारीलाई बोलाइदियो एउटा। तिमी देखेको थिएन अझै आउनु त पर। म यहाँ माथि अलिअलि हल्का माथि
लौ न, अब यो बत्तीको ध्यान गर्नुहोस् है। दीपक नारायणाय नमः। ल चक्लेट के मगाइराखेको, चक्लेट के मगाइराखेको यहाँ होला होला, छ छ छ यहीँ छ। लौ न, हात लगाइदिनु। अब गणेशजीको ध्यान गर्नु। ओम गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलसारकं नमामि विघ्नेश्वर पादपङ्कजं गणपतये नमः।
हे भागवत भगवानको, भक्त भगवानको,
यसो छोइदिनु हजुर, मैले पूजा गरिदिन्छु। ओम श्रीमन् महागणाधिपते नमः। लक्ष्मीनारायणाभ्यो नमः, महेश्वराभ्यो नमः, वाणी हिरण्यगर्भ सचिपुरन्द्राभ्यो नमः, माता विघ्नेभ्यो नमः, इष्टदेवताभ्यो नमः, कुलदेवता ग्राम स्थान देवता वासुदेवताभ्यो नमो नमः।
भागवत भगवानको, भक्त भगवानको, नाच्नुहुने भक्तजन भगवानको, यता जाम कि उता जाम भएर कन्फ्युज हुने भक्तजनहरूको।
सर्वोपचारार्थे जपगन्धाग्नि पुष्पाणि समर्पयामि। हरि ओम। ओम सुमुखस्य एकदन्तस्य कपिलोकस्य कलाकालं पोदरस्य विकटं विघ्ननाशो विनायक धूम्रकेतु गणाध्यक्ष बालचन्द्र गजानन द्वादश तानि नामानि
हे मलाई बगाउला कि फुल बगाउने गङ्गाजी फुल बगाउने।
सर्वकार्येषु सर्वदा। हरि ओम विष्णु विष्णु हरि ओम विष्णु विष्णु श्रीमद् भगवतो महापुरुषस्य जम्बूद्वीपे भारतवर्षे भरतखण्डे आर्य अन्तर्गते शाकपाते
तुलादान भइरहेको छ। तुलादान
गोत्र
एकछिनपछि अहिले पूजा हुँदैछ, त्यसपछि एक साइडतिर पैसा, अर्को साइडतिर
श्री राधे राधे।
यो फलेबिसौना शैक्षिक तथा धार्मिक सप्ताह ज्ञान
ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिर्व्यशेमहि
आज प्रथम तुलादान वृद्ध आमा
कटी मारेर
श्री राधे राधे।
जदायुः। ल अलिक पछाडि बसेर
शमीक ऋषि तपस्यामा आफ्नो कुटियामा बस्नु भएको छ।
यहाँ हात लगाइराख्नु। ल सिक्का राख्नु।
राजा परीक्षितको मति अलिकति भ्रमित भएको छ आज, टाढाबाट राजा परीक्षित यता उता हेर्दै हेर्दै
यसमा के छ? अलग अलग छ र? खोल्नु न, खोल्नु।
हात टुङ्गेर उभिरहेको छ।
आउँदै हुनुहुन्छ, पछाडिबाट अगाडिबाट प्रेमसँग बोल्नुहोस् राधे राधे।
बुहारीहरू टिका लाउने हुन्, अब छोराहरू भयो।
ओहो, अब त राजा परीक्षितलाई बडा अभिमान भएको छ।
बोलाउनु बोलाउनु।
जब कली आएर बस्छ नि, कली आएर बस्यो भने बडा अभिमान गर्छ, म ठुलो म महान गर्व भन्छ।
कहाँ
राजा परीक्षित बडा घमण्ड भएको राजा परीक्षित
ए कमल केसी यहाँ त एकछिन 1 मिनट। एक थोपो छैन, के आएन कि
सन्तहरूको चरणमा गएर प्रणाम गर्थे। सन्तको चरण धोएर त्यो चरण तक आफूले पान गर्ने गर्थे।
स्वाना तथैव छ यहाँ, स्वानाहरू धेरै आएछ।
त्यस्ता धर्मात्मा परीक्षितको हो भन्ने मनमा आएको छ, अभिमान आएको छ।
यसो देखिने गरी होइन। राख्दै गरौँ।
सबैले राख,
कलिले कस्तो भन्दैछ, ओहो म त देशको सम्राट,
ल भाइहरू बुहारीहरू पनि आऊ राख्नु यो थैली।
मलाई सबैले सेवा गर्नुपर्छ, म यति ठुलो व्यक्ति, महान व्यक्ति, राजा, म भोक प्यासले व्याकुल भएको छु, कसले मलाई जल पिलाउँछ, मेरो सेवा कसले गर्छ, राजाको सेवा सबैले गर्नुपर्छ।
ए के भन्ने? एउटा राखेर गरे पनि हुन्छ। ठुलो थैली जग्गा मिलाएको त 10 किला जस्तो 5 किलाले टिका हुन्न नि त।
त्यस्तो अभिमान आयो। यसरी यता उता हेर्दै हेर्दै परीक्षितजी अगाडि बढ्दै हुनुहुन्थ्यो। अलिकति अगाडि यसो हेर्दा त एउटा बाबा ध्यान, जब
राख न।
मैले त झन्डै राख्नै पाएन त।
कलीले प्रभावित भएको व्यक्तिले हेर्छ, ढोङ गर्दैछ, अरे ढोङ गर्दैछस्,
एक किलाको तानो गर्छु।
सानो होइन, बराबर हुन्,
किन माला लगाउनु भयो, किन
बराबर बराबर छ त
वेटमा बराबर हो त्यो।
तिलक लगाउनु भयो, यो सब ढोङ हो, केही नगरे पनि हुन्छ।
खोल्नु पर्ने भयो एउटा।
हुँदैन होला त्यो अलिक।
त्यस्तो भावनामा आज शमीक ऋषि ध्यानमा बस्नुभएको थियो।
आधा
परीक्षितलाई लाग्यो, ओहो उसले त मलाई देखेर पो ढोङ गरेको रहेछ, म देशको सम्राट, चक्रवर्ती सम्राट राजा, म आउने बित्तिकै मेरो सेवा गर्नुपर्ने, मलाई जल पिलाउनु पर्ने, मेरा सेवा शुश्रूषाहरू गर्नुपर्ने,
अर्को पनि होला, अर्को पनि होला।
नै ठिक छ, मालालाई
भोजन आदि दिनुपर्ने, मलाई देखेर ढोङ गरेर आँखा बन्द गरेर बसेको छ। ए ढोङ्गे बाबा,
नारायण भगवानको,
तिमीले देख्दैनौ म देशको चक्रवर्ती सम्राट राजा हो।
आजका तुलादान दाताको जेठो बुहारी खोलाबाट टिका लगाइदिने।
अरे यो बाबा त साँच्चै ढोङ गर्दैछ,
जेठो चाहिँ
मलाई देखेर पनि उठ्दैन, मेरो सम्मान गर्दैन।
कानलाई आउँदा अघि तर तिमीले लगायो होइन, यहाँ म लगाउँछु है त।
राजा परीक्षितलाई अलिक क्रोध आएको छ, तर भएन
यहाँ नै अघि भाउजू हुनुहुन्छ क्या।
मति भ्रमित भएको छ।
होइन
यस्तै व्याकुल अवस्थामा नै राजा परीक्षित आफ्नो राज्यको तरफ जाँदै हुनुहुन्छ।
यो त नाति नै हो।
अब यता शमीक जो ऋषि या बाबाले ध्यान गर्दै हुनुहुन्थ्यो,
ल कानलाई लगाउँदै आऊ। यो कहाँबाट
छोरा पनि भयो
तब त्यसको एउटा पुत्र थियो, छोरा थियो, उनको नाम थियो श्रृङ्गी।
बुढिया छोरो नि।
श्रृङ्गी बालक।
बुढिया होइन, थाइलाको
उनी कौशिकी नदीमा स्नान गर्न गएका रहेछन्, खेल्न भनेर। कौशिकी नदी कहाँ छ थाहा छ हामीलाई, हजुरहरूलाई? नेपालमा छ।
ल अब छोराको टाँटो ढोगर्ने
कौशिकी नदीमा चकरा धाम पूर्व सुनसरी जिल्लामा
मेरो पाला
अरू पनि हाल्नु पर्यो बजै नातिलाई जोख्ने।
बडा सुन्दर त्यहाँ कौशिकी नदीमा उहाँ सन्तको छोरा बालक खेल्दै रहेछ।
त्यही पालो बजेका खान गएर बस्यो। लग्ने ए छोरोलाई ढोगरिने भयो छोरा नदियो।
एउटा मान्छे बालकले आएर श्रृङ्गी बालकलाई भनेछन्, ओ श्रृङ्गी, अरे श्रृङ्गी बालक, तिमी यहाँ आनन्दले कौशिकी नदीमा खेलिरहेछौ, तिमीलाई थाहा छ कसैले आएर तिम्रो पिताजीको गलामा सर्प लगाइदिएका छन्।
टिकै लाउन आएको।
ओहो, सर्पको नाम सुन्ने बित्तिकै तुरन्त त्यो श्रृङ्गी बालक बडा क्रोधित भयो, ऋषि बालक थियो, तेजस्वी थियो,
यता पनि तुलादान भइसक्यो। पूजा जानु है, पूजा जानु।
एकदम क्रोधित भएर, ओहो कसको हिम्मत मेरो पिताजीको गलामा सर्प लगाइदिने, को त्यो दुष्ट हो, त्यो कुलङ्कार, त्यो कुलको कलङ्क को रहेछ, मेरो पिताजीको अपमान गर्नेवाला, मेरो पिताजीको गलामा सर्प लगाइदिनेवाला, त्यो दुष्टलाई म छोड्दिनँ, म यहीँ अहिले भर्खरै उसलाई श्राप दिन्छु। भन्दै कौशिकी नदीकै जल हातमा उठाए, हातमा उठाएर इति लङ्घित मर्यादम तक्षको सप्तमे हनि, उसले मर्यादालाई उल्लङ्घन गरेको छ, त्यस्तो मर्यादा विहीन, त्यस्तो कुलङ्कार जो कोही होस् आजको 7 दिनमा तक्षक सर्पले डसेर उसको मृत्यु हो भनेर यसरी श्राप दिए बालकले। तक्षकको सप्तमी अनि आजको 7वां दिनमा तक्षक सर्पले डसेर मृत्यु होस् भनेर बालकले श्राप दिए श्रृङ्गी बाबाले। अनि दौडिँदै आए, ओहो मेरो पिताजीलाई त सर्पले केही टोक्न त टोकेन। दौडिँदै आए, पिताजी पिताजी, अलि टाढेबाट है त, नजिकै जान डर लाग्छ, अनि टाढै छ, पिताजी पिताजी पिताजी, टाढा बसेर रोएका छन्। सर्पदेखि डर लाग्छ बालकहरूलाई, टाढेबाट रुँदै पिताजी पुकार्दै रहेका छन्। मेरो पिताजीलाई केही त भएन, मेरो पिताजीलाई केही सर्पले डसेर मेरो पितालाई केही हुने हो कि? टाढेबाट डराएका छन्, नजिक जान डर लागेको छ, टाढेबाट रोइरहेका छन्, पिताजी पिताजी पिताजी। धेरै समय बितिसकेको थियो। कलिको युवा अवस्था आउँदा के हाल हुन्छ होला यहाँ आफै विचार गरौँ। भयङ्कर स्थिति आउनेवाला छ। त्यसैले जसले भगवानको स्मरण गर्यो, कथा श्रवण गर्यो, भक्ति मार्गमा लाग्यो, उसलाई त भगवानको कृपा हुन्छ, त्यो कलिको प्रभावबाट बच्छ। होइन भने अब कलिले कसरी व्यक्तिहरूलाई दुःख दिन्छ भन्ने कुरा हामीले अन्दाजा पनि लगाउन सकेका छैनौँ। प्रेमसँग भन्नुहोस् राधे राधे। कलिले पहिला बडा अभिमान गर्यो, 4,32,000 वर्षको मेरो उमेर छ, 100 वर्ष उमेरवाला परीक्षितले के गर्न सक्छस् र भनेर बडा अभिमान गरेको थियो कि नै? हो, अभिमान गरेर व्यक्ति कहिले पनि ठुलो बन्दैन। अहम, जसको जीवनमा अहम आउँछ, जसले अभिमान गर्छ, त्यो अभिमानी व्यक्ति कहिले पनि सफल हुन सक्दैन, त्यसको सधैँभरि पतन नै हुन्छ। बुझ्नुभयो? अभिमान कहिले पनि गर्नुहुन्न है। धेरै क्रोध पनि गर्न हुँदैन, धेरै रिसाउन पनि हुँदैन, धेरै अभिमान पनि गर्न हुँदैन। मै ठुलो हो भनेर त्यस्तो कहिले पनि भावना ल्याउन हुँदैन। म त सानो हो भन्ने सदैव सानो बन्ने कोसिस गर्नुपर्छ। सानो बनेर अरूलाई ठुलो बनायो भने हामी स्वतः ठुलो हुँदै जान्छौँ। प्रेमसँग भन्नुहोस् राधे राधे। अब हजुरहरूलाई सरहरूले पढाउँदै हुनुहुन्छ मान्नुहोस्। अब हजुरहरू पढेर अलिक ठुलो बन्नुभयो, इन्जिनियर बन्नुभयो, डाक्टर बन्नुभयो, अनि गाउँमा आउँदा हजुरहरूलाई पढाएका सरहरू भेटिनुहुन्छ। अनि हजुरहरूलाई अभिमान भयो भने सर त यहीँ घुमिरहेछन् गाउँमा, हामी त डाक्टर बन्यौँ, हामी त इन्जिनियर बन्यौँ, हामी त यति ठुलो पदमा आयौँ भनेर अभिमान गर्नुभयो भने त्यो सबैभन्दा ठुलो नराम्रो कुरा हो। अनि त्यसको फेरि उत्थान कहिले पनि हुँदैन, फेरि पतन हुन्छ। त्यसैले अभिमान भन्ने कुरा पनि जीवनमा कहिले गर्न हुँदैन। कलिले अभिमान गर्यो, अन्तिममा कलिलाई कसरी प्रताडना गर्नुभयो परीक्षित राजाले, बिचरा एकदम थरथर थरथर थर काम्दै अन्तिम समयमा हारेर नतमस्तक भएर नते गुडाकेश यशोधराणा बद्धाञ्जलिर्वै भयमस्ति किञ्चित् न वर्तितव्यं भवता कथञ्चन क्षेत्रे मदीये त्वं धर्म बन्धो। बोलो भक्तवत्सल भगवान को। नते गुडाकेश यशोधराण बद्धाञ्जलिर्वै भयमस्ति किञ्चित्, बद्धाञ्जलिर्वै भयमस्ति किञ्चित्, बद्धाञ्जलिर्वै एकदम अञ्जली बाँधेर थरथर थरथर थर काम्दै कली परीक्षितको चरणमा गएर प्रणाम गर्न थाल्यो। बोलो परीक्षितजी महाराजको। अब हजुरलाई राम्रोसँग सम्झाउँछु है मैले। कलीलाई परीक्षितजीले आफ्नो राज्यबाट निक्लेर जान भन्नुभयो, जा मेरो राज्यबाट भन्नुभयो। परन्तु कलीले भन्छ, महाराज पुरा पृथ्वीका एक छत्र सम्राट हजुर नै हुनुहुन्छ। जहाँ गए पनि हजुरकै राज्य छ, हजुरकै राज्यमा केही स्थान मलाई बस्नका लागि दिनुहोस् भनेर मागेको थियो कि नै हिजो? सम्झिनु है यो कथा, मैले भरे साँझ पनि सोध्छु एकचोटि। हजुरकै स्थानमा, हजुरकै राज्यमा कुनै स्थानहरू दिनुहोस् मलाई भनेर कलियुगले मागेको थियो। के के स्थान मागेको थियो? परीक्षितजीले के के स्थान दिनुभएको थियो त्यो पनि हजुरले याद गर्नुपर्छ है। राजा परीक्षितले कलियुगलाई आफ्नो राज्यभित्र कुन कुन स्थान बस्नका लागि दिनुभएको थियो? एउटा एउटा भए पनि याद छ कसैलाई? चार स्थान मध्ये कुनै एउटा स्थान याद छ? हो, हिजो ध्यानसँग सुन्नु भएको रहेछ त्यसो भए। त्यसैले ध्यानसँग सुन्नुपर्छ है। चार स्थान दिनुभएको थियो परीक्षित राजाले। के के स्थान हुन्? द्यूतम, जहाँ जुवा र तास खेलिन्छ नि धेरैभन्दा धेरै, त्यो जुवा र तास खेल्ने स्थानमा जा तँ गएर बस भनेर राजा परीक्षितले स्थान दिनुभएको थियो। त्यसैले तास खेल्न हुँदैन, जुवा खेल्न हुँदैन। जुवा र तासमा कलीको बास छ। कहाँ छ जुवा र तास? त्यही छ कलीको बास। त्यसैले जुवा तास नखेल्नु होला, बर्बाद बनाइदिन्छ, आफ्नो घर घडेरी सबै बिक्छ। पाण्डव र कौरव पनि त जुवा खेलेका थिए। जुवा खेलेर पाण्डवहरू पूर्ण रूपले हारेका थिए, किनभने जुवा खेल्ने वालाले जब तक छल कपट गर्दैन तबसम्म जित्न सक्दैन। अनि जुवा भनेकै छल कपट हो, छल कपटबाट नै जित्न सक्छ। अब छल गर्नेवालाले छल गर्छ, सिधा साधा व्यक्ति पुरा हारेर आफ्नो श्री सम्पत्ति सबै जान्छ, भिखारी हुन्छ। त्यसैले कहिले पनि जुवा र तास खेल्न हुँदैन। नखेल्नु जुवा र तास। भजन सुन्नु भएको थियो नि हजुरले? गीत हो कि भजन हो यो? डम्बरजी गाउनुहुन्छ हजुरले? ए मलाई आउँदैन, याद छैन सबै।
हरिओम।
नखेल्नु जुवा र तास, धनको नाश, जीवनको वनवास।
हरे नखेल्नु जुवा र तास धनको नाश, जीवनको वनवास। नखेल्नु जुवा र तास धनको नाश, जीवनको वनवास।
बिचरा सिधा सादा छल गरे कौरवहरूले, पाण्डवलाई पुरा हारे, सब राज्य श्री सम्पत्ति सब हारेपछि अन्तिममा के भयो? वनवासतिर जानु पर्यो। जुवामा कलीको बास छ, त्यही कली भएर नै झुट कपट हुन्छ त्यसमा। त्यसैले कहिले पनि जुवा र तास नखेल्नु, कलियुगको बास छ। राजा परीक्षितले कलीलाई जुवामा बस गएर बस भनेर भन्नुभएको थियो। प्रेमसँग भन्नुहोस् राधे राधे। अब यो कुरा कहिले नबिर्सिनु है। जुवामा के को बास छ? तासमा पनि हो। अबदेखि कहिले पनि त्यो कली जसमा बस्छ त्यो चिज हामीले कहिले पनि अपनाउन हुँदैन, यो कुरा ध्यान राख्नु होला। ल आउनुहोस्, केही सूचना यहाँ हाम्रो गोपालजीले दिँदै हुनुहुन्छ। तत्पश्चात पुनः फेरि अरू तीनवटा स्थान छन्, के के हो त कली बस्ने कहाँ कहाँ हो भन्ने कुरा फेरि हामीले एकछिनपछि श्रवण गर्छौँ है।
समादरणीय श्रद्धालु भक्तजन, आज यस महायज्ञको प्रथम तुलादान दाता हाम्रो यस महायज्ञ मूल समितिका महासचिव श्री गोपाल केसीज्यूको घरबाट उहाँको मातालाई लिएर आउँदै हुनुहुन्छ भन्ने खबर पाएका छौँ। पण्डितज्यू गएर त्यहाँ पूजा गरिसक्नु भएको छ र सूचना आएको छ हजुरहरू स्वयंसेवक भाइ बहिनीहरू र केही आयोजकबाट यो गेटनिर स्वागतको लागि गइदिनु हुनेछ है। स्वयंसेवक भाइ बहिनीहरू एउटा टिम बनाएर जानुहोस् त, त्यहाँबाट जय जयकार गर्दै हामीले तुलादान क्षेत्रतर्फ ल्याउनेछौँ। उठ्नुहोस् त हजुरहरू, 15-20 जना त्यहाँ गेटमा गइदिनु होला। तुलादान दाताको परिवार आउँदै हुनुहुन्छ भन्ने खबर पाएका छौँ। टाढा घर भयो, नजिक भयो त हामीले यहीँबाट जाने हो, खास गरी घरबाटै जय जयकार गर्दै ल्याउने हो। तर यहाँ गाउँ फलेबिसौना भनेर एउटै गाउँ भए पनि बस्ती धेरै टाढा टाढा छ होइन। उस्तै पऱ्यो भने तराई गाउँको त 2-3 गाउँ पछिको गाउँ जस्तो हुन्छ होइन। यहाँ
15-20 जना मात्रै जानु।
सबै नजानु होला, फेरि थोरै मात्रै। म आसन गर्नलाई पनि जोड्नेछु। महाराजजीले एकदम राम्रो ज्ञान पाइने कुरा हो यो। जुवा तास बढी खेल्ने चलन छैन कहीँ पनि। भर्खरै दिवाली पनि सक्यो, धेरैका हात त त्यसै पनि चिसा होला, राम्रोसँग सुकिया पनि छैन। तर खेल्नु हुँदैन। दिवाली आउने बित्तिकै जुवा खेल्नुपर्छ, शिवरात्रिमा गाँजा खानुपर्छ, यो विकृति हो है, विचार गर्नु होला। यसको महत्त्व फरक छ, त्यसरी खेल्नु हुँदैन। कल ब्रेक भन्ने छ गेम, मैले सुनेको छु। कल ब्रेक भनेको भोलि बन्द हुन्छ, ब्रेक लाग्छ है जीवन भने हो त्यो। फलास भन्ने शब्द किन आयो थाहा छ? फलास खेल्यो भने जीवन खलास हुन्छ भने हो, ताली बजाउनु शब्द त्यसै बेकार छ अनि तपाईँ जुवा खेल्नुहुन्छ। अबदेखि नखेल्नु होला है, त्यस्तो कार्यहरू नगर्नु होला। किनभने जुवाको नसा यस्तो हो, जिते पनि कहिले धित मर्दैन, हारेपछि त पनि त झन् छटपटी हुन्छ होइन। जित्यो भने जितेको पैसाले खेल्न पर्ने त भनेर फेरि जुवा खेल्न थाल्नुहुन्छ होइन। अब खेल्दा खेल्दा फेरि हारिन्छ, हारेपछि अझ त्यो पैसा निकाल्नु पर्यो भन्ने हुन्छ, हो कि होइन भन्नुहोस् त? जुवाको नसा न जित हुन्छ, कहिले जित हुँदैन जुवामा, विचार गर्नु होला, त्यो खेले नखेल्नु होला। अब त्योभन्दा बरु भक्तिभावमा लाग्ने, तीर्थ व्रत गर्ने होइन, दान पुण्य गर्ने, राम्रो कार्य गर्ने है। म यसै बिचमा अब अतिथिको आसन ग्रहणको क्रमलाई अगाडि जोड्न चाहन्छु। अतिथि आसन ग्रहण आइसकेको छ यहाँ। आजको यो दिव्य कार्यक्रमको परम अतिथिको आसन ग्रहणको लागि मोहनलाल गाउँपालिकाका कार्यपालिका सदस्य नानी दमाईज्यू, उहाँलाई परम अतिथिको आसन ग्रहणको लागि नमन गर्न चाहन्छु। जोरदार ताली मञ्चमा आइदिनु होला। मान्छे भने बासा टाङ्गा आएछ, नानी दमाई भने माथि आउनु, यति रमाइलो हुनुहुन्छ, यति दिव्य हुनुहुन्छ। जोरदार ताली एकचोटि नानी दमाईको लागि। पहिला नरनमा राख्ने बेला पनि विचार गर्नुपर्ने, हाइट लामो हुने भने पहिला थाहा पाउनुपर्ने, नानी दमाई राखिदियो। जय होस्। भलिबल खेलाडी हुनुपर्ने कहाँ राजनीतिमा लाग्छ। 7155 आज दान गर्नुभएको छ। जोरदार ताली शिलालेखमा नाम अमर गर्नुभएको छ हाम्रो नानी दमाईज्यूले। मन पनि ठुलो, हाइट पनि ठुलो होइन, जय होस्। त्यसै गरी अतिथिको आसन गर्नको लागि देवी व्यक्तित्व समाजसेवी पदम देवकोटाज्यूलाई म अतिथिको आसन गर्नको लागि नमन गर्न चाहन्छु। पदम देवकोटाज्यू मञ्चमा आइदिनु होला, हुनुहुन्छ। त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा रामबहादुर बुढाज्यूलाई म अतिथिको आसन ग्रहणको लागि नमन गर्न चाहन्छु, मञ्चतर्फ आइदिनुहुनेछ। रामबहादुर बुढाज्यू मञ्चमा आइदिनु। त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा हर्कबहादुर धामीज्यूलाई, समाजसेवी हर्कबहादुर धामीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि नमन गर्न चाहन्छु, मञ्चमा आइदिनु होला। हुनुहुन्छ यहाँ? ल आउनुहोस् न, यहाँ आउने हो नि त, बस्ने हो एकचोटि है। बाबु छ, आएर बस्दा बाबुसँगै आउनुहोस् न, केही हुँदैन। नातिनी हो कि नाति हो? यही त जिन्दगी छ, नाति नातिना छाड्नै नसक्ने, यही त अप्ठ्यारो छ। यहाँ आउनुहोस्, बोकेरै आउनुहोस् माथि। त्यसै गरी जयबहादुर धामी ज्येष्ठ नागरिकबाट दिव्य व्यक्तित्व जयबहादुर धामीजी हुनुहुन्छ। उहाँलाई म अतिथिको आसन गर्नको लागि जतिको नाम पाए नै हजुरहरू मञ्चमा आउने है। यहाँ ठाउँ नभए तलपट्टि पनि कुर्सी राखिएको छ, हजुरको सम्मान हो यो। जयबहादुर धामी ज्येष्ठ नागरिकबाट उहाँलाई पनि अतिथिको आसन गर्नको लागि नमन गर्न चाहन्छु। एकजना आयोजक प्रकाशजी हजुरले कोअर्डिनेसन गरिदिनुहोस् है, कतिले थाहा पाउनुहुन्न। त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा कमल थापाज्यूलाई म अतिथिको आसन ग्रहणको लागि मञ्चमा बोलाउन चाहन्छु। कमल थापाज्यू आउनु भएको छ बाबा, जोरदार ताली उहाँको नाममा मञ्चमा आइदिनु हुनेछ है। त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा मानवीरे सहकारी हो, सहकारी पनि हो नाम, मानवीरे सहकारी कता हुनुहुन्छ? सहकारी बैंक लिमिटेड सबै हुनुहुँदो रहेछ यहाँ त, अनि कार्यक्रम सफल हुने कुरै भएन। आउनुहोस् माथि आउनुहोस् त, जय हो, जोरदार ताली। त्यसै गरी अमरबहादुर थापाज्यूलाई पनि, बाबा अमरबहादुर थापाज्यू समाजसेवी, उहाँलाई पनि म अतिथिको आसन गर्नको लागि मञ्चमा बोलाउन चाहन्छु। त्यसै गरी नन्दराम यता टिका लगाउने है, हजुर आउने बित्तिकै महाराजजीको हातबाट टिका लगाउने अनि बस्ने हो ल। त्यसै गरी अनि टिका लगाउने, भागवतलाई ढोक्ने अनि बस्ने के हजुरको सम्मान, हजुरको कृपा, पुर्खा भएर त यो कार्यक्रम अगाडि बढ्यो, हेर्नुहोस् त, हजुरकै आशीर्वाद हो यो। त्यसै गरी समाजसेवी बुद्धिजीवी नन्दराम बटालाज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि नमन गर्न चाहन्छु, मञ्चमा आइदिनु नन्दराम बटालाज्यू। त्यसै गरी समाजसेवी बुद्धिजीवी पदमबहादुर नेपालीज्यूलाई अतिथि आसन गर्नको लागि नमन गर्न चाहन्छु, मञ्चमा आइदिनु हुनेछ। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा बाले साउदज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि नमन गर्न चाहन्छु, मञ्चमा आइदिनु होला। त्यसै गरी नवल सिंह कुँवरज्यूलाई पनि, नवल सिंह कंवरज्यूलाई म अतिथिको आसन गर्नको लागि नमन गर्न चाहन्छु, मञ्चमा आइदिनु होला। त्यसै गरी रमेश साउदज्यू, बुद्धिजीवी समाजसेवी रमेश साउदज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि नमन गर्न चाहन्छु, मञ्चमा आइदिनु हुनेछ। त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा पद्मा शाहीज्यू, माता पद्मा शाहीज्यूलाई अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु, मञ्चमा आइदिनुहुनेछ। हुनुहुन्छ माता पद्मा शाही, यता माथि ल्याइदिनु होला आमालाई, कता हुनुहुन्छ? यो आमाको पनि यसै बानी छ, घरका पाठा बाख्रा क्याब्रा कसो भने उहीँ ध्यान छ, यहाँ भोलि आउनु पनि थप्नु। आउनुहोस् माथि, पाठा बाख्रा छाड्नुहोस् घरका। त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा बबिता विकज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि नमन गर्न चाहन्छु, मञ्चमा आइदिनुहुनेछ बबिता विकज्यू। त्यसै गरी सानसाना केटाकेटी छन् भने सँगै ल्याउनु होला, छटक्क छाडेर नआउनु होला फेरि। त्यसै गरी नरपता विकज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि नमन गर्न चाहन्छु, मञ्चमा आइदिनु होला। त्यसै गरी अतिथिको आसन ग्रहणको क्रममा सरस्वती शाहीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि नमन गर्न चाहन्छु। यहाँ ठाउँ होइन भने तलपट्टि कुर्सीमा बस्दिने है टिका लगाएर। त्यसै गरी अतिथिको आसन ग्रहणको क्रममा सरू ढोलीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि नमन गर्न चाहन्छु, जोरदार ताली मञ्चमा आइदिनुहुन्छ। त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा राजु शाहीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि नमन गर्न चाहन्छु, मञ्चमा आइदिनु होला। त्यसै गरी जयसरा शाहीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि नमन गर्न चाहन्छु, मञ्चमा आइदिनुहुन्छ। त्यसै गरी जयसरा भारती वृद्ध आमा हुनुहुन्छ हाम्रो होइन, वयोवृद्ध आमा जयसरा भारतीज्यू, आमालाई पनि ल्याइदिनु होला है, आसन ग्रहणको लागि नमन गर्न चाहन्छु। मेरै आमा परे कठै जयसरा आमा, मैले यहीँबाट चिनिहालेँ, उठ्नु लागेन त्यहाँ हो, यहाँसम्म ल्याइदिनुहोस् त आमालाई। त्यसै गरी बिरमा बुढा मातालाई पनि अतिथि आसन ग्रहणको लागि नमन गर्न चाहन्छु, मञ्चमा ल्याइदिनु आमालाई है। माता भन्ने बित्तिकै देउता गाड्ने भन्ने बुझ्नु होला, माता भनेको आमा, माथि ल्याइदिनु होला। त्यसै गरी गौरी कला सहकारी लज्जा, गौरी कला सहकारीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि नमन गर्न चाहन्छु, मञ्चमा ल्याइदिनुहुन्छ। त्यसै गरी मैना बटाला ज्येष्ठ महिला हुनुहुन्छ, आमा हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि नमन गर्न चाहन्छु। त्यसै गरी मना हो, मना बटाला होइन, मना बटाला आमा। त्यसै गरी सरू बटाला ज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि नमन गर्न चाहन्छु।
म एकैछिन ध्यान दृष्टिले हेर्छु है। शमीक ऋषिले यसरी ध्यान दृष्टिले हेर्नुभयो। ध्यान दृष्टिले हेरेपछि शमीक ऋषिलाई थाहा भयो कि यहाँ मेरो कुटियामा आज देशका सम्राट चक्रवर्ती सम्राट राजा परीक्षित पो आएका रहेछन्। ओहो, परीक्षित महाराजले मसँग जलको याचना गरेका रहेछन्।
भोजन आदिको माग गरेका रहेछन्। ओहो, हामीले सम्मान गर्नुपर्ने। देशका सम्राट राजा बडा धर्मात्मा छन् राजा। अरे भेष बदली बदली सन्तहरूका आश्रममा गएर झाडु लगाउँथे राजाले। त्यस्ता धर्मात्मा राजालाई तिमीले श्राप दियौ। यदि राजा धर्मात्मा छन् भने सम्पूर्ण प्रजाहरूले धर्म गर्न सक्छन्। यदि राजा मेन गद्दीमा बस्ने व्यक्ति नै यदि दुष्ट छ भने, नास्तिक छ भने सम्पूर्ण प्रजाहरू पनि नास्तिक बन्दै जान्छन्, उनीहरूले धर्म कर्म गर्न पाउँदैनन्। आज राजा परीक्षितको कारणले हामी निर्भय भएर जंगलमा भगवानको भक्ति गर्न पाएका थियौँ, साधना तपस्या गर्न पाएका थियौँ। बाबु के गर्यौ तिमीले यो? तिमीले अनर्थ गर्यौ। त्यस्ता धर्मात्मा राजालाई तिमीले श्राप दियौ। बाबु यस्तो उद्दण्डता कहिले पनि गर्न हुँदैन। यति छिटो कसैलाई पनि श्राप दिन हुँदैन बाबु। अब श्राप लाग्यो। बाघ वज्र विशसर जह, ब्राह्मणहरूले दिएको श्राप पहिला पहिला लाग्ने गर्थ्यो, किनभने ब्राह्मणमा वास्तवमा ब्राह्मणत्व थियो। त्रिकाल सन्ध्या गर्ने गर्थे, स्नान आदि गरेर गायत्री जप गर्ने गर्थे। अब आजभोलिका ब्राह्मण त्रिकाल सन्ध्या जप गायत्री आदिको साधना केही पनि भएन भने अनि त्यो वास्तविक जो तेज हो ब्राह्मणत्वको, त्यो तेज रहँदैन। तेज भनेको त त्यो तपस्यामा हुन्छ, साधनामा हुन्छ, जपमा हुन्छ। यदि आज पनि कोही ब्राह्मण आफ्नो नियम कर्ममा रहेको छ, दुई काल त्रिकाल सन्ध्या गर्दछ, गायत्री जप गर्छ, भगवानको सेवा आदि गर्छ भने आज पनि उसले त्यो ब्राह्मणले दिएको श्राप आज पनि लाग्छ। बाबु तिमीले गलत गर्यौ। अब जे भए पनि राजा परीक्षितलाई गएर सूचना दिनुपर्छ। आजको सातवां दिनमा हे परीक्षित, हजुरको तक्षक सर्पले डसेर मृत्यु हुन्छ भनेर सम्झाउनुपर्छ, गएर संकेत गरिदिनुपर्छ भनेर भन्नुभयो शमीक ऋषिले। र आफ्ना शिष्यहरूलाई राजा परीक्षितको पासमा पठाइदिनु भयो। अब उहाँ शमीक ऋषि र श्रृङ्गी बालक त्यहाँबाट प्रस्थान गर्नुभयो। बोलो भक्तवत्सल भगवानको, बोलो श्रृङ्गी बालकको, शमीक ऋषिको जय जय श्री राधे। ल जय हो। भर्खरै हाम्रो बीचमा यो दिव्य ज्ञान महायज्ञमा प्रथम तुलादाताको रूपमा अत्यन्तै ममतामयी आमा, के नाम, पवित्रा खत्री आमाको भर्खर यहाँ उपस्थिति भएको छ। तुलादान भइसकेको छ। जोरदार ताली बजाउनु होला एकचोटि। कति सौभाग्यशाली हुनुहुन्छ। जय हो, जय हो, जय हो। एकैछिनपछि हामीले उहाँलाई स्वागत गर्छौँ। टीका लाउनु ल सबैजना बस्नु होला। शमीक ऋषि गएर शिकायत गर्न, शमीक ऋषिले गएर आफ्ना शिष्यहरूलाई पठाइदिनु भयो, जाओ गएर राजा परीक्षितलाई सावधान गर कि आजको 7 दिनमा हे परीक्षित महाराज हजुरको मृत्यु हुन्छ भनेर सावधान गराइदेऊ, सचेत गराइदेऊ। राजा परीक्षित पनि घरमा गए। घरमा गएपछि आफ्नो मुकुट उतारे। मुकुट उतारेर त्यहाँ राखिदिए भुइँमा। मुकुटमा त्यो कली बसेको थियो केही समयको लागि। मुकुटमा कली बस्यो, त्यो मुकुट जब उतारे मुकुटको साथसाथमा कली पनि उत्रियो। अब त बल्ल ध्यान आयो। अब आफ्नो पहिलाको जस्तै स्वभावमा आए परीक्षित। परीक्षितलाई अचानक ध्यान आउँछ, अरे मैले के गरेँ यो आज? मैले एउटा सन्तको अपमान गरेँ। सन्त वैष्णव गुरुहरूको अपमान गर्नु त यो सबैभन्दा ठुलो अपराध मानिन्छ। आज यी हातहरूले सन्तको अपमान भयो, धिक्कार छ, मेरो जीवनलाई धिक्कार छ, मेरो राज पदलाई धिक्कार छ। म कस्तो राजा, स्वयं राजगद्दीमा भएर एउटा सन्त ब्राह्मण गौ माता वेदको अपमान गर्छ भने त्यो पृथ्वीमा बस्ने अधिकारी छैन, त्यसलाई यो धरा धरतीमा रहने अधिकार छैन। अरे म त भर्खरै मर्न चाहन्छु। यी हातहरू जसले सन्तको अपमान गरे, अहिले भर्खरै यी हातहरू गलेर किन जाँदैनन्? अहिले भर्खरै यी हातहरू किन काटिँदैनन्? म आफै काटौँ यी हातलाई या गलेर जाउन्? यो मेरो राज्य पनि म अब राख्न चाहन्न। कोही शत्रुहरू आएर यो राज्यलाई नै आक्रमण गरेर लिएर गए पनि हुन्थ्यो। धिक्कार छ मेरो जीवनलाई भन्दै अत्यन्तै पश्चाताप गर्न थाले राजा परीक्षितले। यत्तिकैमा उताबाट शमीक ऋषिका शिष्यहरू आएर भन्न थाले, राजन सावधान। राजा परीक्षितले भन्नुहुन्छ, सावधान, कोही कुनै देशका राजा आक्रमण गर्न आएका छन्, देशलाई लुट्न आएका छन्, ठिकै छ, म त अब त्यसै पनि यो राजगद्दी सम्हाल्न चाहन्न, कोही आएर राज लुटेर लिएर गए पनि ठिक छ, अब म राजा बनेर बस्ने लायक पनि छैन। एउटा सन्त गुरुको अपमान गर्नेवाला व्यक्ति कहिले पनि राजा बन्न सक्दैन, राजा बन्ने अधिकारी हुँदैन। अब म त त्यसै पनि जान चाहन्थेँ, कोही शत्रुहरू आएर आक्रमण गर्न खोजेका रहेछन्, ठिकै छ। कुन देशका राजा आएका छन् बाबु हो आक्रमण गर्नका लागि? ती बालकले भने, हे महाराज परीक्षित, कुनै देशका राजा होइनन्, यहाँ त हामी हजुरलाई सचेत गर्न आएको। शमीक ऋषिका पुत्र श्रृङ्गी ऋषिको श्राप हजुरलाई लागेको छ। आजको 7वां दिनमा तक्षक सर्पले डसेर हजुरको मृत्यु हुन्छ भनेर सावधान गराइदिए, सचेत गराइदिए। बोलो भक्तवत्सल भगवानको। अब अर्को बडा सुन्दर झाँकी छ है आजको झाँकी। आफ्नो राज्य त्याग गरेर उनी त अनसन व्रतमा गंगा किनारे गइसके अरे भन्ने जब थाहा भयो, सम्पूर्ण प्रजाहरू, देशका जति पनि प्रजाहरू थिए राजा परीक्षितको दर्शन गर्नका लागि, राजा परीक्षितको पासमा सबै भेट्नका लागि आए। प्रेमसँग भन्नुहोस् राधे राधे। सबै आएका छन्। सबैलाई यस्तो लाग्यो, हो देशका सम्राट राजा परीक्षित अत्यन्तै धर्मात्मा थिए, उनीलाई यस्तो कसरी भयो, के भयो भनेर सब आश्चर्यचकित भएका छन्। अत्रिर्वसिष्ठश्च्यवन शरद्वः नरिष्ट नेमिर्भृगुरङ्गिराश्च पराशरो गाधिसुतेन्द्र राम उतथ्य इन्द्र प्रमदेमवाहो। एउटा ऋषि होइनन्, दुईटा सन्त महात्मा होइनन्, धेरै हजारौं हजारौं सन्त महात्माहरू आउन थाले। अरे राजा परीक्षितको पास जाउँ, राजा परीक्षितको पास जाउँ भयो सबै राजाहरूलाई, किनभने बडा धर्मात्मा थिए। राजा परीक्षितको कारणले सम्पूर्ण सन्त महात्मा जंगलहरूमा बसेर, गुफाहरूमा बसेर, पहाड पर्वत कन्दराहरूमा बसेर बडा सुन्दर सुन्दर तपस्या गर्ने गर्थे। उनीहरूलाई कुनै प्रकारको भय थिएन, डर थिएन, किनभने राजा परीक्षित शासनमा हुनुहुन्छ, तबसम्म हामीलाई धर्म कर्म गर्न कसैले रोक्नेवाला छैन भनेर बडा प्रसन्न थिए। आज सबै राजा ती ऋषिहरू बडा दुखी भए। अत्रि, वशिष्ठ, च्यवन, शरद, नरिष्ट, नेमी, भृगु, अङ्गिरा, पराशर, गाधी, विश्वामित्र, उतथ्य, इन्द्र प्रमद, इदम जे हो, सबै यी ऋषिमुनिहरू दौडिँदै आए राजा परीक्षितको पासमा। सबैले राजा परीक्षितको अगाडि आएर भने, हे परीक्षित, चिन्ता नगर्नुहोस्, हामी छौँ है, चिन्ता नगर्नुहोस्। राजा परीक्षितले सबैलाई भन्नुहुन्छ, हे गुरुदेव, आज मेरो मृत्युलाई सुधार्नका लागि हजुरहरू सबै यहाँ आउनु भएको छ, म धन्य भएको छु। ती बालकले मलाई आशीर्वाद दिएका छन्। आज मेरो अन्तिम समयमा यति धेरै सन्त महात्मा महापुरुष, अमलात्मा निर्मलात्मा, जटाधारी मठाधारी सन्त महापुरुषहरू आउनु भएको छ, म धन्य भएको छु। अब मैले एउटा प्रश्न गर्न चाहन्छु सबैसँग, मेरो 7 दिनमा जसले मुक्तिको ग्यारेन्टी लिन्छ उहाँहरू आएर यो स्थानमा आएर बसिदिनुहोस् र मलाई ज्ञान प्रदान गर्नुहोस् भन्नुभयो परीक्षितले। प्रेमसँग भन्नु, अझ एकचोटि भनिदिनु। परीक्षितले के भन्नुभयो? जसले मेरो 7 दिनमा मुक्तिको ग्यारेन्टी लिन्छ यो स्थानमा आएर बसिदिनुहोस् र मलाई ज्ञान प्रदान गर्नुहोस् भन्नुभयो। अब सबै चुप्प भए एकैछिन, कोही बोल्न सकेन। सबैले मनमा सोच्न थाले, परीक्षित, हामीले 1000 वर्षदेखि तपस्या गरेका छौँ। कसैले भन्छन् हामीले 100 वर्षदेखि अन्न त्याग गरेर बसेका छौँ, केवल जल मात्र पिएर। कसैले भन्छन् हामी वायु मात्र पिएर बसेका छौँ। कसैले भन्छन् हामी पञ्चाग्नि तापेर चारैतिर आगो जलाएर बीचमा बसेर साधना गरेका छौँ, तपस्या गरेका छौँ। कसैले भन्छन् हामी जलमा डुबेर तपस्या गरेका छौँ। आजसम्म हाम्रो मुक्तिको ग्यारेन्टी छैन परीक्षित, हामीले तिम्रो मुक्ति कसरी गर्ने? तिम्रो मुक्तिको ग्यारेन्टी हामीले कसरी लिने?
त्यसैले अब मुक्तिको ग्यारेन्टी त हामी दिन सक्दैनौँ, अन्य उपदेशहरू हामी अवश्य दिन सक्छौँ। त्यहाँ मुक्तिको ग्यारेन्टी कसैले लिन सकेको थिएन। त्यही बेलामा त्यहाँ अत्यन्त सुन्दर, अत्यन्त दिव्य तेजोमय श्री सुखदेवजी महाराजको आगमन भयो। श्री सुखदेवजी महाराजको सुखदेव भर्खरका हुनुहुन्छ, बडा सुन्दर हुनुहुन्छ, दिव्य तेज छ उहाँको शरीरमा। आजान बाहु, लामा लामा भुजा छन् सुखदेवका, लामा लामा केशहरू छन् अरे। यी केश यति लामा बाल छन्, मान्नुहोस् सुखदेवजी यसरी हिँड्दा उहाँको बालले पछाडिको बाटोहरू साफ हुँदै हुँदै आउँछ अरे। त्यति लामा लटाहरू थिए सुखदेवजीका। यस्ता सुन्दर हुनुहुन्थ्यो हेर्दा, तेजोमय हुनुहुन्थ्यो। एकचोटि उहाँको तर्फ कसैले नजरले हेऱ्यो भने फेरि नजर हटाउन मन लाग्दैन थियो, त्यस्ता हुनुहुन्थ्यो। दिगम्बरम वक्र विकीर्ण केशम अरे। विकीर्ण केशम भनेको एकदम फैलिएका लटाहरू थिए। दिगम्बर भनेको नाङ्गै हुनुहुन्थ्यो, वस्त्र पनि धारण गर्नुभएको थिएन अरे सुखदेवजी। कसै कसैले ओहो छी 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 हेर नाङ्गो बाबा आयो, नाङ्गो बाबा आयो भन्दै कसैले थु गरेका थिए, कसैले थुकेका थिए, कसैले पत्थर हानेका थिए। पछि पछि यस्तै बच्चाहरू होइन, कोही देख्यो भने हुरुरु जान्छन् नि, हेर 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 को आयो को आयो भन्दै होइन। प्रेमसँग भन्नुहोस् राधे राधे। सबै गुटुर गुटुर त पछि पछि गएका थिए सबै, ए नाङ्गो बाबा नाङ्गो बाबा हेर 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 भन्दै। परन्तु सुखदेव परमहंस हुनुहुन्थ्यो। सुखदेवजीलाई कसैले निन्दा गरे पनि, कसैले प्रशंसा गरे पनि सुखदेवजीलाई केही फरक पर्दैन थियो। त्यस्ता सन्त हुनुहुन्थ्यो, परमहंस। जो परमहंस सन्त महात्माहरू हुन्छन् उनीहरूलाई कसैले निन्दा गरे पनि प्रशंसा गरे पनि उनीहरू निन्दा गरे दुखी हुँदैनन्, प्रशंसा गरेर खुसी पनि हुँदैनन्, सम रहन्छन्। श्री सुतजी, श्री सुखदेवजी महाराज अब सिधै त्यहाँ आउनुभयो। तत्र भवत भगवान व्यास पुत्रो यदृच्छया कामटो मानो न वेक्षः। तत्र भवत, त्यहाँ श्री सुखदेवजी महाराजको आगमन भयो। सुखदेवजी महाराज सिधै आउनुभयो। जहाँ राजा परीक्षितले भन्नुभएको थियो मेरो मुक्तिको ग्यारेन्टी लेनेवाला व्यक्ति यहाँ आएर बस्नुहोस् र मलाई ज्ञान दिनुहोस् भन्नुभएको थियो, कोही आएर त्यो स्थानमा बस्न सकेको थिएन। श्री सुखदेवजी महाराज आएर त्यही स्थानमा आएर बस्नुभयो। अब मानुस राजा परीक्षितको मुक्तिको ग्यारेन्टी भयो। बोलो भक्तवत्सल भगवानको मुक्तिको ग्यारेन्टी भयो राजा परीक्षितलाई। प्रसन्न हुनुभयो राजा परीक्षित, उठेर आएर श्री सुखदेवजी महाराजको गुरुदेवको चरणमा प्रणाम गर्न थाल्नुभयो। गुरुलाई प्रणाम गर्नुभएको छ। प्रेमसँग भन्नुहोस् राधे राधे। हामी पनि सुखदेवजी महाराज यहाँ आइसक्नुभयो त्यस्तो भावना गरौँ। सुखदेवजी त हुनुहुन्न नि, सुखदेवजी हुनुहुन्छ र? श्री सुखदेवजी महाराज आउनुभयो भन्ने भावना गरेर राजा परीक्षित हाम्रो कर्ता कता जानुभयो? हाम्रो कर्ताजी आउनुहोला। श्री कर्ताजी आएर सुखदेवजीको पूजा गर्नुहोला। नन्द बहादुर बस्नेत कर्ताजी यसो आएर सुखदेवजी महाराज वास्तविक भागवत कथा सुनाउनेवाला वक्ता को हुनुहुन्थ्यो भन्दा सुखदेवजी हुनुहुन्थ्यो, राजा परीक्षितलाई मुक्ति दिलाउनेवाला। सुखदेवजी महाराजलाई पूजन गर्नुहुन्छ। अब हजुरहरू पनि यसो आएर कर्ता सबैको प्रतिनिधि बनेर बस्नु भएको छ, उहाँले थोरै सुखदेवजीलाई पूजा गर्नुहुन्छ। जय श्री राधे राधे। अनि सुखदेवजीको पनि पूजा परीक्षितले गर्नुभयो, यहाँ पनि हाम्रो कर्ताजीले, हामी सबैले श्री सुखदेवजीको पूजा गरौँ। त्यस्तो मनमा भावना गरौँ कि हामी सबैलाई दिव्य कथा श्रवण गराउनका लागि श्री सुखदेवजी महाराज यहाँ आउनु भएको छ। प्रेमसँग भन्नुहोस् राधे राधे।
हरि गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, हे शरणमा पर्यौँ हामी गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा पर्यौँ हामी गुरु अन्तर्यामी।
को अझ एकचोटि नाच्नुहोस् है ल। हे गुरु चरण, गुरु चरण पर्यौ हामी। स्लोबाट बढाउँदै लैजानु है ल। सबैले हात माथि उठाउनुहोस् त। अब सुखदेवजीको गुरुको शरणमा को को पर्नु भएको छ हजुरहरू हात उठाएर देखाइदिनुहोस्। हामी पनि अब गुरु शरणमा आएर हामी पनि मुक्त हुने हो यो संसार भवसागरबाट। यो भयङ्कर कलियुग बडा दुःख पाउँछन् जीवहरूले। भगवानको शरणागत भयौँ, गुरु कृपा भयो भने हामी मुक्त हुन सक्छौँ है सजिलै, नभए बडा भयङ्कर कष्ट भोग्नुपर्छ। त्यसैले को को गुरु शरणमा जाने त हात उठाउनुहोस्। हे गुरु चरण, गुरु चरण परे म त शरण गुरु चरण,
गुरु चरण गुरु चरण हरि माता शरण गुरु
परीक्षितजी पनि नाच्नु पर्यो ल।
गुरु चरण हो गुरु हरि माता शरण गुरु चरण। गुरु चरण गुरु चरण हरि माता शरण गुरु चरण गुरु चरण हरि माता शरण गुरु चरण।
मुक्ति निश्चित छ है सबैको।
हजुरहरू नाच्नु छ, हजुर बस्नुभएको पनि नाच्नुहोस् है।
बोलो भक्तवत्सल भगवान को, श्री सुखदेव जी महाराज को। दिव्य श्री गुरुदेव श्री सुखदेव जी महाराजको आज भव्य आगमन भएको छ यहाँ। अब गुरुदेवको कृपाले, श्री सुखदेव जीको कृपाले सम्पूर्ण यो फलेबिसौना ग्रामका सबै भक्तहरू अवश्य पनि कृपा पात्र बन्नुहुनेछ र सबैको मुक्ति होस्, सबै भगवानको कृपा सबैलाई प्राप्त होस्। यस्तो आशीर्वाद श्री गुरुदेव सुखदेवको हामी सबैलाई प्राप्त होस् भन्दै अब आउनुहोस् केही सूचनाहरू हाम्रो अत्यन्त श्रद्धेय श्री गोपाल अत्रिजीले हामीलाई दिँदै हुनुहुन्छ। आज धेरै दाताहरू हुनुहुन्छ, आज तुलादाता आमा पनि हुनुहुन्छ हैन, आमाहरू धेरै हुनुहुन्छ यहाँ, वृद्ध वृद्ध आमाहरू। यहाँ दुईटाको विशेष बाहुल्यता देखाएको छु मैले, एउटा साना साना बाबुहरूको अनि आमा बाबाहरू पनि सायद हुनुहुन्छ। वृद्ध आमा बुबाहरू र सानसाना बाल बालिकाहरूको विशेषता छ यहाँ। अब सानसाना बालबालिकाहरूले खुब प्रेमसँग शिक्षाहरू लिने, खुब ज्ञान लिने, आफ्नो धर्म संस्कार सिक्ने अनि वृद्ध वृद्ध आमा बाबाहरूको खुब तुलादान गरेर आमा बाबाहरूको सम्मान हामीले गर्ने। ताली बजाउनुहोस्, हो कि होइन? ल।
भोलि अझ बढाउने नघट्ने। र यहाँ आसन ग्रहणको कार्यक्रम आएको छ। विकास राज गिरी युवाहरूको ढुकढुकी भन्नुभएको छ। अत्यन्तै मिलनसार व्यक्तित्व, युवा व्यक्तित्व, दिव्य व्यक्तित्व विकास राज गिरीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि नमन गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरिदिनु आउनु भएको छ। ल हेर्नुहोस् त, एकदमै सबैले रुचाएका युवाका ढुकढुकी भनेपछि त अब भित्र ढुकढुक भएन भने सासै रहन्न। जोरदार ताली विकास भाइको लागि जोरदार तालीले सम्मान गरिदिनु होला। मञ्चमा आएर अतिथिको आसन गर्नुहोला, किनभने हामी सबै युवाहरू यो अवसर हो है। आज 3 दिन भइसक्यो, 7 दिनभित्र युवाहरू सेवामा पनि खटिने, यहाँका युवा पनि जोरदार ताली हाम्रो युवा विकास गिरीज्यूलाई।
सबै युवाहरू लागेका छन्, बालबालिका लागेका छन्, वृद्ध पनि लागेका छन्। हे प्रभु, फलेबिसौनामा त क्या यसो अचम्मै भयो भनेर होइन, सबैलाई देखाउनु छ। हेर्नुहोस्, अब हामी धेरै ठाउँमा कार्यक्रम गर्छौँ, युवाहरूको अलिकति सहभागिता कम देख्छौँ, किनभने अहिले देशकै परिस्थिति त्यस्तै छ होइन। +2 पास गर्ने बित्तिकै विदेश जानुपर्ने, प्राय युवाहरू गाउँघरमा केटाकेटा बुढाबुढी मात्र रहने, अब बुढापाका बाबाहरू आमाहरू नआए पनि नहुने। हेर्नुहोस्, अहिले जति पनि महायज्ञ छन्, जति पनि दान पुण्य छ, प्राय प्राय जस्तो हाम्रो आमा बाबाबाट हुन्छ। हेर्नुहोस् है, त्यही भएर आमा बुवा आएपछि मलाई पनि धेरै आश लाग्छ, किनभने नेपाल सरकारले कृपा गरेको छ, सबैलाई वृद्ध भत्ता दिन्छ, त्यही भएर ताली बजाउनुहोस्। कसैलाई माग्नु पनि परेन, कसैलाई भन्नु पनि परेन, मेरा आमा बुवासँग छँदैछ भनेर पनि हिम्मत गर्दछु म ठाउँ ठाउँमा कार्यक्रम गर्नलाई, साँच्चै भन्दैछु। किनभने बाबाहरू सबैले दान पुण्य पनि गर्नुहुन्छ, सहभागिता पनि गर्नु पर्यो र बालबालिकाका लागि ज्ञान पनि चाहिएको छ, त्यो भएर यो कार्यक्रम दिव्य भएको छ। अब यसै बिचमा आज तुलादान, प्रथम तुलादान भएको छ केसी परिवारबाट। माता पवित्रा केसी ज्यूको तुलादान भएको छ। जोरदार तालीले सम्मान गर्छ होला। उमेर 76 वर्ष। ल हेर्नुहोस् त, 76 वर्षकी मेरी आमा, हे प्रिय प्रभु, उहाँको धर्मपति हुनुहुन्छ स्वर्गीय बल बहादुर केसीज्यू। उहाँको वैकुण्ठ वास रहनेछ, भगवानको दरबारमा राम्रो स्थान हुनेछ। उहाँको जोडीलाई आज छोराहरूले हेर्नुहोस् त यसरी पूजा गर्दा हाम्रो पितृहरूले पनि हेरिराख्नु भएको छ है। र उहाँको तौल कति भयो? 42 किलो जम्मा। विचार्यो, मेरा सासुसुरालाई पनि गर्ने विचार त थियो, जम्मा खेतबार बेच्नुपर्ने, बाख्रा जम्मा बेच्नुपर्ने भन्ने सोच्नु भएको छ। 42 किलो मात्रै भयो। रकम कति आयो होला? यहाँ लेखिएको छैन तर मलाई याद छ, रकम 10,500 मात्रै। जोरदार तालीले सम्मान गरिदिनु। 10,500मा आमाको ठुलो पूजा भयो। हेर्नुहोस् त, आज घरमा हजुरले तुलादान गर्नुभयो भने लाखौँ रुपियाँ लाग्छ है, तर यज्ञको तुलादान फेरि त्यो 10,500ले दान पनि भयो, यहाँ नाम पनि उल्लेख हुने भयो। अब केसी परिवारबाट गोपालजीलाई भन्नै पर्दैन होइन, 10,500मा थोरै थप्ने बित्तिकै 14,000 पकाउने बित्तिकै दुईजनाको नाम शिलालेखमा अमर हुन्छ। हेर्नुहोस्, यस्तो मौका पनि। अब हजुरको सम्पूर्ण परिवार अगाडि आउनुहुनेछ अब आमालाई लिएर, किनभने सम्मान बेलुका गर्नेछौँ महासचिवज्यू, बेलुका गर्ने होइन, आमा नआउन सक्नु होला होइन, ए ल्याउनुहुन्छ, तैपनि एकछिन अगाडि ल्याउनुहोस् त, अगाडि ल्याउनुहोस्। अब सबै फोटो पनि खिच्नु होला। छोरा प्रेम केसी जोरदार ताली, बुहारी ललिता केसी जोरदार ताली, छोरा पदम केसी जोरदार ताली, बुहारी धनसरा केसी जोरदार ताली, छोरा गोपाल केसी हाम्रो यस मूल समितिका महासचिव पनि हुनुहुन्छ भने यस विद्यालयका शिक्षक पनि हुनुहुन्छ। उहाँको धर्मपत्नी एलिना केसीज्यू, सबै आउनुहोस् त केसी परिवार। त्यसै गरी छोरा टीका केसी
यतै राख्नु, यता राख्नु, यहाँ
बिचमा आमालाई है, यसरी महाराजलाई नछेक्ने गरी यता अलि यता आउनुहोस्, ब्यासलाई नछेक्ने गरी एक साइडमा, एक हो यो
मरेपछि लैजानु मरेपछि लैजानु मरेपछि लैजानु
ल जोरदार तालीले सम्मान गरिदिनु होला केसी परिवारको नाममा जोरदार ताली। हे मेरो प्रभु, आमालाई यहाँ राखिदिनु होला है। अब ल हेर्नुहोस् त, यो भिडियो, यो फोटो ठुलो सजाएर राख्नुहोस् घरमा। चुइने घरमा बस्नुभयो, आफूमाथि पानी तर तपाईँलाई काखमा राख्नुभयो, आगोबाट जल्नबाट बचाउनु भयो, अर्काका मजुरी गर्न जानुभयो, तर मेरो बाबु भोकै छ कि भनेर एक रोटी दिएका मकैका गेडा पनि खान नसकाएर पोल्टामा बाँधेर ल्याउनु भयो आमा बाबाले। एकछिन महसुस गर्नुहोस् त, 5,000, 6,000, 7,000, 8,000मा हाम्रो केही सकिनेवाला छैन। तर हजुरले यो मौका पाउनुहुन्न, यस्तो सजावट, विद्यालय बनाउने, दान पुण्य गर्ने, महाराज्यू, कथावाचक पण्डितजीको पूजा, यो अवसर मिल्दैन। हजुरले लाखौँ खर्च गरे पनि सिस्टम मिल्दैन यो। तर आज विद्यालयको कल्याण हुने, दान पुण्य पनि हुने, शिलालेखमा नाम पनि अमर रहने, बाबाको तुलादान गर्नुभयो आमाको नाम पनि रहने, आमाको तुलादान भयो बाबाको नाम पनि रहने, यी आमा बाबालाई यसरी सजाएर भगवान बनाएर ल्याउनुहोस् न, हजुरको कल्याण हुनेछ। हामी यही चाहन्छौँ, प्रत्येकले गरून्। फजुल खर्च गर्छौँ त्यसको हामी केही लेखाजोखा राख्दैनौँ। कहीँ बस्यौँ, खाना बस्यौँ भने साथीहरू भेट भयो भने 9-10 हजार खर्च भएको हामीलाई थाहा हुँदैन। जति रात बढ्यो त्यति बिल बढेको हामी थाहा पाउँदैनौँ। तर बाबा आमालाई यस्तो कार्य गर्नका लागि अलिकति मनमा गाँठो पार्छौँ है, त्यस्तो नगर्नुहोस्। हाम्रो जिन्दगीको गाँठो पर्छ जब आमा बाबालाई हामीले पूजा गरेनौँ भने। विचार गर्नुहोला। म बिन्ती गर्छु, बरु हजुरहरू हामी के छ छोराछोरीहरू बरु मजुरी गर्न जाउँला, तर आमा बाबालाई राम्रो होस्, हो कि होइन भन्नुहोस् त? उनले जीवनभर मजुरी गरेर हामीलाई पढाए लेखाए ठुलो बनाए, तर तुलादान गर्दैमा 10,000का लागि हामी बरु मजुरी गर्न जाउँला, ताली बजाउनुहोस्। तर आमा बाबाको तुलादान गर्नुहोस्, यो मौका कहिले मिल्दैन। पूजा गर्नुहोस् हजुरहरू, घरमा शान्ति रहनेछ। हजुरले या त छैन, धेरैको मनमा होला के गर्ने तुलादान भनेर। सिक्का हजुरले ल्याउनु परेन है, सिक्का यहीँ छ। जति किलो तौल हुन्छ नि त्यो सिक्का यहीँ तौलिन्छ, हजुरले रकम दिने हो। अनि घरमा एउटा कलश सजाउने, धूप अगरबत्ती राख्ने, माला बनाउने, पूजा गराउने। अनि यहाँबाट पण्डितजी जानुहुन्छ, घरको पूजा पनि गरिदिनुहुन्छ। त्यो घरमा कहिले अशान्ति नहोस्, जति पनि दुःख छन्, जति पनि केही ग्रहहरू छन् भने त्यसको पूजा गरिदिनुहुन्छ। अनि हामी पूजा गर्छौँ, आमा बाबालाई पूजा गरेर घरमा लगेर राख्छौँ भने अपशब्द चाहिँ नबोल्नु होला, बाँकी केही हुँदैन। कतिपय ठाउँमा सुनेका छौँ तुलादान त गर्ने गुरु, तुलादान गऱ्यो भने छिटो मर्छन् भन्ने सुन्नु। लौ जा, भोकै राखेपछि हामीले तातो पानी नदिने बेलामा, तातो पानी मागेको बेलामा हामीले तातो पानी दिएनौँ। अहिले बाबा आमा तातो ठाउँमा छन् कि छैन वास्ता गरेनौँ। कतिपय बाबाहरू खटियाको तल मरेका देखेका छौँ, परालमा घुटमुटिएर प्राण गएको देखेका छौँ। दुःख नदिनु, अपशब्द नबोल्नु, चोट लाग्छ बुढेसकालमा। बुहारीले अलिकति गलत शब्द बोल्यो भने आमा बाबाको लागि धेरै ठुलो विष हुन्छ है, विचार गर्नुहोस्। मिठो बोल्नुहोस्, राम्रो गर्नुहोस्, केही हुँदैन। पूजा गरेपछि मर्छ कोही? अपशब्द बोल्यो भने, हेला गर्यो भने, दुःख दियो भने, चोट वचन लगायो भने मान्छेको अनि मन खिँदै खिँदै जान्छ। त्यसरी धेरैको दुःख पाएका हामीले देखेका छौँ। यो पूजा गरेर केही फरक पर्दैन, अनि घरमा अपशब्द बोल्न मिल्दैन, आशीर्वाद पाइन्छ है। यो सबैले गर्नुहुनेछ। मेरो हातमा फेरि पनि चिट आएको छ। नानी दमाईज्यू हाम्रो परमवतीज्यूले 7155 प्रदान गर्नुभएको छ। जोरदार ताली। छोरा हरि रमेश अनि जीवन, छोरी सरिता अस्मिता, बुहारी विमला नेपाली, नाति नतिना, ल नाति नतिना पनि पाइसकेको रहेछ नि त दिदीले, जोरदार ताली बजाउनु त। लक्ष्मण कल्पना, म त 5-6 क्लासमा पढ्दा हुन सोचे नाति नतिना पाइहालेँ। त्यसै गरी नन्दराम बटाला, श्रीमती सरू बटाला, छोरा स्वर्गीय छोरा गोरख बटालाको सम्झनामा भन्नुभएको छ। र छोरा जगत बटाला, पारस बटाला, उहाँले पनि शिलालेखमा नाम अमर गर्नुभएको छ। 7505, जोरदार ताली बटाला परिवारको नाममा। त्यसै गरी मन्धरा देवी केसीजी हुनुहुन्छ, स्वर्गीय श्रीमान हर्कबहादुर केसीको सम्झनामा भन्नुभएको छ 505, जोरदार तालीले सम्मान गर्नुहोला। त्यसै गरी विनोद थापाज्यूले पनि यो कार्य सफलताको लागि 545 प्रदान गर्नुभएको छ, जोरदार ताली। यसै गरी यहाँ मेरो हातमा चिट आएको छ धानको है। सकभर अब हजुरहरूले सिस्टम हामीले नबताएर हो, यो अन्नदानको चाहिँ यति उच्चारण गर्नु पर्दैन है। हजुरको अन्न शुद्धिको लागि गोप्य राख्नुपर्छ सकभर, र गर्नै पर्ने भए पनि अन्तिम अन्तिम दिनमा गरौँला होइन, नत्र भने हजुरले आफ्नो अन्न शुद्धिको लागि दिने हो त्यहाँ। त्यो भएर तैपनि म यहाँ भनिहाल्छु, भरत साउज्यू एक कट्टा धान चढाउनु भएको छ। धनसरा, नामै धनसरा रहेछ, अनि धान चढाउने कुरै भएन। धनसरा देवकोटा एक कट्टा, लाली कुँवर एक कट्टा, पार्वती देवकोटा एक कट्टा, पदम नेपाली एक कट्टा। र यहाँ निर्भर शाहीज्यूले एक कट्टा चामल दान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु, जोरदार ताली। हाम्रो निर्भरज्यूले यहाँ अन्नदान गर्नुभएको छ। त्यसै गरी अस्मिता थापा छेत्री एक कट्टा धान चढाउनु भयो है। गोरे केसी एक कट्टा, फेरि एक कट्टा एक कट्टा भन्दाखेरि एक कट्टा जमिन दियो कि भन्ने मान्नु होला। एक कट्टा धान भने मैले जमिन पनि दान गर्न मिल्छ मिल्न त। त्यसै गरी शेरबहादुर केसी एक कट्टा धान, चन्द्र केसी एक कट्टा धान, तुलसी देवी केसी एक कट्टा धान। त्यसै गरी यहाँ आएको छ नैना देवी बमको तर्फबाट बर्दोबरे गाउँपालिका वडा नम्बर 3 जरै ठाडाबाट परिवारको सुख शान्तिको लागि भनेर 1105 प्रदान गर्नुभएको छ। जोरदार ताली। बमको परिवारमा सधैँ सुख शान्ति रहोस्। यसरी यहाँ टाढा टाढाबाट पनि दान आएको छ भने गाउँवासीबाट धानको पनि दान आइरहेको छ। सबैले सबैले धान चढाउनु हुनेछ। यहाँ धानमा धान्याञ्चल पर्वतमा धानको अन्नदान गर्नुहुनेछ है हजुरहरू। यसै गरी मेरो हातमा थोरै सामान छ, त्यसपछि हामी कथा र झाँकी अनि आरतीतर्फ जान्छ। आरती नलिएर कोही पनि नजानु होला है हजुरहरू।
यहाँ दान गर्नुहुने दाताको सम्मान आएको छ। भरत शाहीजी हुनुहुन्छ मोहनेल गाउँपालिका नम्बर 3 बाट 1105 प्रदान गर्नुभएको छ। जोरदार ताली। भरत शाहीज्यू हुनुहुन्छ यहाँ? भरत शाहीज्यू हुनुहुन्छ भने यो सम्मान पत्र लिइदिनुहोला। आउनुभएको छ? उहाँको परिवारबाट आए पनि हुन्छ है। ल पऱ्यो, उहाँ छलफल हुन एक घन्टा लाग्दो भयो पऱ्यो। आफ्नो मान्छे पदम देवकोटा, पदम देवकोटाज्यूले मोहनाल 3बाट हुनुहुन्छ। उहाँले पनि यो कार्य सफलताको लागि, विद्यालय सर्वाङ्गीण विकासको लागि र भगवानको नाममा 2115 प्रदान गर्नुभएको छ। पदम देवकोटाज्यू मञ्चमा आएर सम्मान पत्र लिइदिनु होला। त्यसै गरी मोहनाल 3बाट धनसरा देवकोटाज्यूले यो कार्य सफलताको लागि, विद्यालयको सर्वाङ्गीण विकासको लागि र भगवानको नाममा 1105 प्रदान गर्नुभएको छ। मञ्चमा आइदिनु हुनेछ है। रामनामी ल्याइदिनु होला मञ्चमा। सचिवालयमा रामनामी होला है, छिटो ल्याइदिनुहोस् न। यसै गरी बर्दगुरिया गाउँपालिका नम्बर 3बाट नैना देवी बमज्यूले, माफ गर्नुहोस् है, मैना देवी बमज्यू हुनुहुन्छ बर्दगुरिया 3 जरेठाँडाबाट हो। बमज्यूले यो कार्य सफलताको लागि विद्यालयको सर्वाङ्गीण विकासको लागि भगवानको नाममा 1105 प्रदान गर्नुभएको छ। मैना देवी बमज्यू मञ्चमा आइदिनु होला।
आशीर्वाद जय होस् आमालाई, आशीर्वाद छ।
रामनामी ल्याउनु भएन? यस्तो रुमालहरू छ कि छैन हामीसँग?
भरत शाहीजी छ अलिअलि थैला पुग्छ।
ल सचिवालयमा त हजुर सम्मान लिएको यता आउनुहोस् त दिदी,
सम्मान गरेको आमालाई यता राख्ने, यहाँ अगाडि राख्ने, अगाडि
आमा यता आउनुहोस्। मोटा मान्छेको कुर्सीबाट फ्याट्ट कुर्सी पुऱ्याउनु होला फेरि। यहाँ आउन कति हतार हुन्छ कुर्सीमा बस्नु।
ल्याउनुहोस् आमा यतापट्टि। योले
फोटो पनि खिचिन्छ है। फोटो हेर्नुहोस् त हाम्रो
छ धनसरा देवकोटा। अहिले यहाँ नभए पनि दिव्य पितृ रूपमा यहाँ भएर उहाँले बडा प्रसन्न भएर आशीर्वाद प्राप्त गर्नुभएको छ। भगवानको कृपाले उहाँको वैकुण्ठ वास होस्, भगवानको चरण कमलको प्राप्ति होस्, त्यही कामना छ। यता एकछिन उभिनु होला है आमा। ल एउटा सानो भजन।
ल हजुर पनि आउनुहोस् त।
आमा तिम्रो दर्शन पाएर, दर्शन पाएर हे शान्त मन भो म मन्दिर धाएर बिन्दवासिनी बिन्दवासिनी तिम्रै नाम जपेर दुःख नासिनी।
हो र
मन्दिर धाएर, मन्दिर धाएर शान्त मन भो मन्दिरमा आएर बिन्दवासिनी बिन्दवासिनी तिम्रै नाम जपेर दुःख नासिनी। बिन्दवासिनी तिम्रै नाम जपेर दुःख नासिनी। आमाको शरणमा, आमाको शरणमा बस्न पाइयोस् हजुरकै शरणमा। बिन्दवासिनी बिन्दवासिनी तिम्रै नाम जपेर दुःख नासिनी। माताको शरणमा, माताको शरणमा बस्न पाइयोस् हजुरकै शरणमा। बिन्दवासिनी बिन्दवासिनी तिम्रै नाम जपेर दुःख नासिनी। बिन्दवासिनी तिम्रै नाम जपेर दुःख नासिनी। हे बिन्दवासिनी तिम्रै नाम जपेर दुःख नासिनी।
ल जोरदार तालीले सम्मान गरिदिनु सम्पूर्ण सम्प्रदाताजीहरू। हे मेरो प्रभु, हामीले कम्तीमा पनि 1000को यो दान लिएर घर घरमा महाराजीको फोटो, यो महायज्ञको चिनो अनि रामनामी सबैले लिनु होला है। सबैलाई म घर घरमा यहाँ आएर नाचिदिनु भए कति राम्रो, सबैलाई चिन्छु म। हेर्नुहोस्, जसले जसले लिनु भएको छैन फेरि हजुरको घरमा कार्यक्रम सके पनि आउँछु है, म फेरि एक्लै पनि आउने वाला छु, त्यही भएर लिइहाल्नुहोस्। अनि सल्लाह गरेर आमा बुवाको तुलादान गर्ने, सासु ससुराको तुलादान गर्नेले बेलुका चिट लेखेर सचिवालयबाट यहाँ जानकारी गराउने। भोलि धेरै हुनुहुन्छ भन्ने खबर पाएका छौँ र भोलि जस्तो नम्बर छ त्यही अनुसारको हाम्रो टोली जान्छ है, किनभने पण्डितज्यू गएर हजुरको घरमा पनि पूजा गर्नुपर्छ। नाम लेखाएर सूचना दिने जसको भोलि तुलादान हुँदैछ आज बेलुकाको कार्यक्रममा है। अनि घोषणा यहाँबाट गर्छौँ र भोलि त्यही रोटेसन अनुसार हामी हजुरलाई घरबाट ल्याएर आउँछौँ। सबैले गरिदिनु होला, दान पुण्य गरिराख्नु भएको छ, सरसल्लाह घरसल्लाह गर्नुहोला भन्दै आज यो दिव्य कार्यक्रम हामी अब आरे त नलिएर कोही नजानु होला, सायद मलाई लाग्छ प्रसादी पनि आज होला।
अब भने हामी कथा प्रसङ्गमा जानेछौँ। पूज्य महाराजको चरणकमलमा स्पर्श गर्दै म विश्राम लिन्छु। जय होस्, सबैको कल्याण होस्।
बोलो भक्तवत्सल भगवान को। कथा हुँदैन, केही समय मात्रै, थोरै समय मात्रै हामीले कथा श्रवण गरेर तत्पश्चात आरती गर्ने। आरती गरिसकेपछि सबैले यहाँ प्रसादहरू ग्रहण गरेर जानुपर्छ। टीका प्रसाद लिएर हजुरहरू सबै प्रस्थान गर्नुहोला। आउनुहोस्, श्री सुखदेवजी महाराजको आगमन भइसकेको छ। श्री सुखदेवजीको आगमनले, कृपाले अब हामी सबैलाई सुखदेवले आशीर्वाद दिनुहुन्छ, कृपा गर्नुहुन्छ, हामी सबैको कल्याण हुन्छ। सम्पूर्ण मोहन्याल गाउँपालिका फलेबिसौनाका सम्पूर्ण भक्तहरूको कल्याण गर्नका लागि गुरुदेव आउनु भएको छ श्री सुखदेवजी। बोलो श्री सुखदेवजी महाराजको। श्री सुखदेवजी महाराजसँग राजा परीक्षितले बडा सुन्दर प्रश्न गर्नुभएको छ। त्यो प्रश्न हो, म्रियमाणस्य किम सर्वथा। परीक्षितले के सोध्नुभयो त भन्दा मर्नेवाला व्यक्तिले के गर्नुपर्छ भनेर सोध्नुभयो। मर्नेवाला व्यक्तिले के गर्नुपर्छ भनेर सोधेको हामी सबैको प्रश्न हो यो। हामी सबै मर्नेवाला हौँ कि होइनौँ? अनि मर्नेवाला व्यक्तिले के गर्नु पर्दो रहेछ त भनेर पुरै भागवत सुनाउनु भएको छ सुखदेव गुरुदेवले। मर्नेवाला व्यक्तिले के गर्नुपर्छ भन्ने प्रश्नको उत्तरमा पुरै भागवत सुनाउनु भएको छ। प्रेमसँग भन्नुहोस् राधे राधे। के गर्नुपर्छ त मर्नेवाला व्यक्तिले भन्दा, मर्नेवाला व्यक्तिले श्रोतव्य कीर्तितव्यस्य स्मर्तव्यस्य छताभयम। के गर्नुपर्छ? श्रोतव्य अरे सुन्नुपर्छ भन्नुभयो। के सुन्नुपर्छ भन्दा भगवानको कथा सुन्नुपर्छ। फिल्मी गीत सुन्ने होइन, चलचित्रका गीत होइन, के सुन्ने? के सुन्ने? भक्ति भजन सुन्ने, भगवानका भजनहरू सुन्ने अनि कथाहरू सुन्ने। पहिलो सूत्र हो सुखदेवजीले राजा परीक्षितलाई बताएको। परीक्षितजी महाराजले भन्नुहुन्थ्यो, हे परीक्षित, हे गुरुदेव, अब मेरो 7 दिन मात्रै उमेर छ, समय छ, अब 7 दिनमा मैले के गर्नुपर्छ कृपा गरेर भन्नुहोला भन्नुभएको थियो। अब छिटै मर्नेवाला व्यक्तिले के गर्ने त? अब छिटै मर्नेवाला भनेर केवल परीक्षितजी मात्रै छिटै मर्नेवाला हुनुहुन्छ भन्ने पनि के कुनै ग्यारेन्टी होइन। परीक्षितजीलाई बरु ग्यारेन्टी भयो कि आजको 7 दिन भन्दा पहिला उहाँको मृत्यु हुँदैन भन्ने ग्यारेन्टी भयो। हामीहरूको ग्यारेन्टी छ 7 दिनसम्म? हामी के 7 दिनसम्म पक्का बाँच्छौँ भन्ने ग्यारेन्टी कसैको पनि छैन। हामी हुन सक्छ 50 वर्ष बाँच्न सक्छौँ, बाँचौँला, 100 वर्ष पनि बाँचौँला, 10 वर्ष बाँचौँला, 20 वर्ष, 50 वर्ष। 7 दिनभन्दा पहिला परीक्षितको मृत्यु हुँदैन। परन्तु हामीहरूको त 1 घन्टाको पनि ग्यारेन्टी छैन कति बेला के हुने हो भन्ने कुरा। त्यसैले हामी सबैले विशेष सुन्नुपर्ने कथा यो श्रीमद् भागवत कथा हो। के गर्नुपर्छ त छिटै मर्नेवाला व्यक्तिले अथवा म्रियमाण किम सर्वथा, मर्नेवाला व्यक्तिले के गर्नुपर्छ भन्ने प्रश्न हो। मर्नेवाला व्यक्तिले के गर्नुपर्छ भन्दा श्रोतव्य कीर्तितव्य स्मर्तव्य छता भयम। श्रोतव्य भनेको सुन्नुपर्छ अरे। के सुन्ने? कसैले कुरा काटेको सुन्ने, कसैको निन्दा सुन्ने, चुग्ली सुन्ने होइन, भगवानको कथा सुन्ने। अनि कीर्तितव्य पहिला ध्यानसँग सुन्ने अनि त्यो अरूलाई पनि सुनाउने। ध्यानसँग जसले सुन्नुहुन्छ अरूलाई पनि सुनाउन सक्नुहुन्छ, जसले ध्यानसँग सुन्नु भएन कसैलाई पनि सुनाउन सक्नुहुन्न। पहिला ध्यानसँग सुन्ने, त्यसपछि अरूलाई पनि सुनाउने। अनि स्मर्तव्यस्य छता भयम, स्मर्तव्य स्मरण गर्ने अरे भगवानको। एक्लै बसेर कहिलेकाहीँ भगवानको चिन्तन गर्ने के, ओहो राजा परीक्षितले यसरी कलीलाई दण्ड दिनुभएको रहेछ, ओहो कलीले यसरी दुःख दिएको रहेछ प्रजाहरूलाई भनेर जुन जुन कथा हामीले सुन्छौँ त्यो कथाहरूलाई चिन्तन गर्ने एकान्तमा बसेर, त्यसलाई स्मरण भनेर भनिन्छ। पहिलो सूत्र श्रोतव्य सुन्ने, दोस्रो सूत्र कीर्तितव्य गाउने, अरूलाई पनि सुनाउने, कीर्तन गाउने, भजन गाउने, कथा सुनाउने, यो गाएर अरूलाई पनि सुनाउने दोस्रो सूत्र तेस्रो सूत्र भयो, कहिलेकाहीँ एकान्तमा बसेर भगवानको चिन्तन गर्ने। प्रेमसँग भन्नुहोस् राधे राधे। यो बडा सुन्दर यहाँ प्रसङ्ग भन्नुभयो। अब प्रसङ्ग त गहिराइले भन्दा बडा बल्ल हजुरहरूले बुझ्नुहुन्छ। अब हामीले संक्षेपमा भन्दा त्यति नबुझ्न पनि सक्नुहुन्छ। अब विशेष कथामा त्यति ध्यान पनि हजुरहरूको हुँदैन है। अलिअलि आमाहरूको बाबाहरूको त अलिअलि ध्यान छ, बच्चाहरूले त यता र उता यताउता होइन, सुन्न पनि दिँदैनन्, आफूले पनि सुन्दैनन्। बोलो भक्तवत्सल भगवानको, राधा सर्वेश्वर भगवानको। अब दिव्य दिव्य कथा प्रसङ्गहरू छन्। सुखदेवजीले राजा परीक्षितलाई सुन्दर सुन्दर उपदेशहरू दिनुभएको छ। सरल उपाय थियो सुन्ने, सुनाउने र स्मरण गर्ने। अर्को त्योभन्दा यति कठिन उपाय छ, आसनलाई जित्ने, सासलाई जित्ने, जितासनो जित श्वासो जित सङ्गो जितेन्द्रिय, सङ्गतलाई जित्ने अरे। राम्रो सङ्गतमा बस्नुपर्छ सधैँभरि। नराम्रो व्यक्तिहरूको सङ्गत कहिले गर्नुहुन्न। शराबी, कबाबी, जुवाडे व्यक्तिको कहिले सङ्गत नगर्नु होला। राम्रो सङ्गतमा बस्नुभयो भने हजुरहरूको अवश्य कल्याण हुन्छ। बोलो भक्तवत्सल भगवानको। त्यसैले सत्सङ्गले राम्रो पार्छ, कुसङ्गतले मार्छ।
सत्सङ्गतले राम्रो पार्छ, कुसङ्गतले मार्छ।
हे भगवानको भजनले भवल, सबैजना नाचौँ अब। हे भगवानको भजनले भवसागर तर्छ।
सत्सङ्गले राम्रो पार्छ, कुसङ्गतले मार्छ।
सबैजना उठ्नु होला, अर्को पनि
भवसागर तर्छ।
सत्सङ्गले राम्रो पार्छ, कुसङ्गतले मार्छ, भगवानको भजनले भवसागर तर्छ।
सत्सङ्गले राम्रो पार्छ, कुसङ्गतले मार्छ। भगवानको भजन गरे सागर तर्छ।
हरि बोल। सबैको नाच्ने पालो है।
सत्सङ्गले राम्रो पार्छ, कुसङ्गतले मार्छ। भगवानको भजनले भवसागर तर्छ। सत्सङ्गले राम्रो पार्छ, कुसङ्गतले मार्छ। भगवानको भजनले।
राधा सर्वेश्वर भगवानको।